कुनै जातकको जन्मलग्न कुण्डलीका 12 भावहरूमध्ये कुनै पनि एउटा भावमा गुरु बृहस्पति र राहुको युति रहेछ भने त्यस्तो युतिलाई हामीले गुरु चाण्डाल योग नाम दिने गरेको र निकै नराम्रो असर अथवा निकै नराम्रो फल दिने एउटा युतिको रूपमा त्यसलाई व्याख्या गर्ने गरेको छ। यद्यपि यो कुरा ठिकै हो, तथापि हरेक अवस्थामा यो गुरु चाण्डाल योग अर्थात् राहु र बृहस्पतिको कन्जक्सनले हामीलाई नराम्रो नै मात्रै फल दिन्छ भन्ने पनि हुँदैन। कतिपय यस्ता अवस्थाहरू पनि हुन्छन् जुन अवस्थामा यो युतिले नकारात्मक फल ज्यादै न्यून मात्रामा र सकारात्मक फल निकै अधिक मात्रामा दिने गर्दछ। यसै कारणले आज त्यस्ता अवस्थाहरू के हुन सक्दछन् जुन अवस्थामा बृहस्पति राहुको युतिले पनि हामीलाई सकारात्मक फल नै बढी प्रदान गर्दछ भन्ने सन्दर्भमा म यहाँहरूलाई केही त्यस्ता कन्डिसनहरूतर्फ ध्यानाकर्षण गर्न गइरहेको छु। पहिलो कुरा त के हो भने जब यो युति बुध ग्रहको कुनै राशि कन्या अथवा मिथुनमा गएर बनिदिन्छ अथवा शुक्रको राशि वृषमा गएर बनिदिन्छ अथवा शनिको राशि कुम्भमा बनिदिन्छ अथवा स्वयं गुरु बृहस्पतिकै राशि धनु या मीनमा बनिदिन्छ, यस्तो अवस्थामा यो गुरु चाण्डाल योग निकै शुभ फलदायक बन्दछ। दोस्रो कुरा, जन्म लग्न कुण्डलीको तेस्रो स्थान, पञ्चम स्थान, नवम स्थान, दशम स्थान र एकादश स्थान अर्थात् 3, 5, 9, 10, 11 भावमा यस्तो युति रहेछ भने यस्तो युतिले त्यस अवस्थामा पनि जातकलाई धेरै महत्त्वपूर्ण शुभ फलहरू प्रदान गर्ने गर्दछ। तेस्रो कुरा, जन्म लग्न कुण्डलीको कुनै पनि भावमा कुनै पनि ढङ्गले कुनै पनि राशिमा कुनै पनि घरमा यस्तो युति भएको किन नरहोस्, तर महादशा चल्दा अथवा अन्तर्दशा चल्दाखेरि बृहस्पतिको अथवा लग्नेशको पालो परेको स्थिति कायम हुन आएछ भने यस्तो अवस्थामा पनि यो युतिले जातकलाई निकै महत्त्वपूर्ण शुभ फलहरू प्रदान गर्न सक्दछ। चौथो कुरा, त्यसै गरी जन्म लग्न कुण्डलीका चार केन्द्रहरू पहिलो, चौथो, सातौं र दशौं, यी 1, 4, 7, 10 यी चार केन्द्रहरूमध्ये कुनै पनि एक केन्द्रमा बृहस्पतिले सुगृही अथवा उच्चको रहेर हंस नाम गरेको पञ्चमहापुरुष योग बनाएको रहेछ भने यस्तो योग बनाएर बृहस्पतिसँग युत भएको राहुले अर्थात् बृहस्पति राहुको युतिले निकै शुभ फल प्रदान गर्ने गर्दछ। अर्को कुरा, जब बृहस्पति र राहुको युतिसँग शुक्र र बुध पनि युत भएर आइदिन्छन् अथवा त्यो युति उप बुध र शुक्रको दृष्टि परिदिन्छ भने यस्तो स्थितिमा पनि यो गुरु चाण्डाल योगले अर्थात् बृहस्पति र राहुको युतिले व्यक्तिलाई निकै राम्रो शुभ फल प्रदान गर्ने गर्दछ। अब प्रश्न उठ्दछ, यस्तो युतिले के कस्तो सुखद अथवा सकारात्मक अर्थात् पोजिटिभ फल दिन्छ त भन्ने कुरा। यस सन्दर्भमा विचार गर्दा यस प्रकारको युति भएको अवस्थामा व्यक्तिको बुद्धिमा असाधारण रूपमा एउटा प्रखरता र तीक्ष्णता आउँदछ। दोस्रो कुरा, अपराध अनुसन्धान, research, investigation, science, technology, AI, मनोविज्ञान, ज्योतिष यस्ता विषयहरूमा सम्बन्धित जातकले निकै ठुलो हाइट गेन गर्न सक्दछ। तेस्रो कुरा, वैदेशिक मामला अर्थात् फरेन एफेयर्स जोडिएको मामलामा, राजदूतावास सम्बन्धी विषयमा, इन्टरनेसनल अन्तर्राष्ट्रिय विभिन्न एजेन्सीहरू सम्बन्धी कामहरू गर्नलाई वा विश्वविद्यालयमा राम्रो ढङ्गले नाम वा सफलता एचिभ गर्नमा पनि यस्तो युतिको निकै ठुलो महत्त्वपूर्ण योगदान हुने गर्दछ। चौथो कुरा, यस्तो युति भएको व्यक्तिले आफू जे जस्तो पेसा, रोजगार, व्यवसाय, पद, कार्यमा संलग्न रहेको हुन्छ त्यस्तो स्थानमा एउटा ठुलो निकै ड्यासिङ पोजिसन अथवा एउटा महत्त्वपूर्ण पद प्राप्त गर्न सक्दछ। पाँचौँ कुरा, यस्तो व्यक्तिमा आउटस्ट्यान्डिङ क्यापेसिटी र आफूले जिम्मेवारी लिएको विषयमा निकै कडा कडा चुनौतीहरूलाई वहन गर्दै त्यस्ता चुनौतीहरूलाई राम्रो ढङ्गले समाधान गर्न सक्ने एउटा एबिलिटी पनि प्रदान गर्दछ। छैटौँ कुरा, कुनै पनि विषयमा अप्रत्याशित ढङ्गबाट ठुलो उपलब्धि हासिल गर्नु पर्यो भने यो युतिले जातकलाई धेरै मद्दत गर्दछ। सातौँ कुरा, गहिरो अनुसन्धान, प्यारलल साइन्समा एउटा एचिभमेन्ट, गोपनीय ज्ञानको प्राप्ति जस्ता कुरामा पनि यो युतिले मद्दत गर्दछ। आठौँ कुरा, मनोविज्ञान, सङ्कट व्यवस्थापन, परामर्श प्रदान गर्ने दिशामा पनि यो युति निकै लाभप्रद भएको पाइएको छ। नवम कुरा, प्रख्यात गुरु, प्रख्यात परामर्शदाता, प्रख्यात शोधकर्ता, वैचारिक नेता, यस्तो विषय शीर्षकहरूमा पनि यो युतिले सम्बन्धित जातकलाई निकै ठुलो हाइटमा पुर्याएर प्रख्याति र प्रसिद्धि प्रदान गर्ने गर्दछ।